प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएको, अझ पनि योगदान दिँदै आउनुभएका स्रष्टाहरूबीच निकै कुराकानी गर्छौँ। त्यसअन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ वरिष्ठ गायिका हुनुहुन्छ, प्रसिद्ध गायिका हुनुहुन्छ सङ्गीता राणा प्रधान। आउनुहोस् विशेष कुराकानी यहाँमा आज। स्वागत छ यहाँलाई।
Thank you so much Anita.
आराम हुनुहुन्छ?
एकदम।
विगत 4 दशकभन्दा अझै बढी समय भइसक्यो, लगभग 45 वर्ष त यहाँले गीत सङ्गीतको क्षेत्रमा एउटा योगदान दिइ पनि सक्नुभएको छ। अझ स्टिल हजुर यही कर्ममा नै हुनुहुन्छ होइन? ओहो अब त भयो होला भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ चाहिँ?
लाग्दैन लाग्दैन। अब मेरो त चाहना नै मैले सधैँ नै भन्ने गर्छु होइन।
हजुर हजुर।
अब अन्तिम हामी आइसकेपछि जानै पर्ने हुन्छ, तर अन्तिम समयसम्म पनि गीतै गाएर गीत सङ्गीतको लागि केही गरौँ भन्ने चाहना लिँदा लिँदै जानु पाऊँ भन्ने जस्तो लाग्छ क्या।
यहाँको त्यो व्यस्तता देखेर होइन, मैले यहाँको यो डेली रुटिन चाहिँ कस्तो हुँदो रहेछ भनेर जान्न पनि मन लाग्यो र दर्शकलाई सुनाउन पनि मन लाग्यो। एकचोटि भनिदिनुहोस् न हजुरले आफैले।
डेली रुटिन भन्ने अब त्यो बिहान अलिक चाँडो उठ्ने हो होइन, अनि आफ्नो हल्का सानो आफ्नो प्र्याक्टिस गर्ने, हल्का स्वरलाई अलिकति भनौँ न रियाज एकछिन गर्ने हो, टाइम बढी पाइँदैन बिहान चाहिँ होइन।
हजुर हजुर।
त्यसपछि फेरि म स्कुलमा पनि गर्छु, स्कुलको लागि निस्किनुपर्छ 7 बजे होइन। त्यसरी नै स्कुलको विद्यार्थीहरूसँग रमाइन्छ, मलाई एकदम रमाइलो लाग्छ नानीहरूसँग होइन।
स्कुलको, हजुर हजुर। अब कलेजको कुरा भइहाल्यो फेरि होइन?
र त्यसपछि आफ्नो विद्यार्थीहरू पनि छन् होइन। त्यसरी नै अब जीवन रमाइलोको साथ सङ्गीतले चाहिँ भनौँ न एउटा साथी जस्तो पनि हो, सङ्गीतले एकदम ऊर्जा पनि दिन्छ। त्यसले गर्दाखेरि पनि सङ्गीतमा रमाउँदै दिन बिताउँदै जाँदैछु।
यही सङ्गीतमै यहाँ समर्पित हुनुहुन्छ विगत लामो समयदेखि।
एकदम एकदम। अब जीवन नै सङ्गीत भइसक्यो है, त्यसले गर्दाखेरि सङ्गीत बिनाको जीवन त जीवन नै होइन जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ होइन।
हजुर
त्यसले गर्दाखेरि अनि यो जुन चाहिँ सरस्वती माताले कृपा वरदान दिनुभएको छ होइन, त्यो वरदान जति मैले सिक्नु सकेँ त्यो मैले केही छोडेर जानु पाए हुन्थ्यो मेरो सृजनाहरू या मैले जानेको ज्ञानहरू नयाँ जेनेरेसनलाई होइन, आउने पिँढीहरूलाई पुस्तान्तरण गर्नु पाए हुन्थ्यो भन्ने चाहले पनि अघि बढिरहेको छु।
हजुर हजुर। गाउँदा रमाइलो लाग्छ कि आफ्ना हुन्छ नि शिष्यहरूलाई भनौँ होइन, स्कुलमा विद्यार्थीहरूलाई भनौँ, यता हजुरको फेरि अरू क्लासेसहरूका विद्यार्थीहरूलाई हजुरले सिकाउँदाखेरि चाहिँ बढी रमाइलो लाग्छ या इन्जोय गर्नुहुन्छ?
मलाई चाहिँ सुरुदेखि नै मैले अब मेरो मास्टर्स सिद्ध्याएर यहाँ काठमाडौँ आइसकेपछि मैले जागिर ललितकला क्याम्पसमै जागिर पाएको हो होइन।
हजुर।
त्यसले गर्दाखेरि मलाई त्यो प्राध्यापना गर्नु चाहिँ अझ अझ रमाइलो लाग्छ। जतिको स्टेजमा गाइन्छ नि त्योभन्दा अझ म रमाउँछु मेरो विद्यार्थीहरूसँग के।
गाउन भन्दा चाहिँ। कार्यक्रमको हामी सुरुवातीमै छौँ। यहाँका थुप्रै गीतहरू लोकप्रिय छन् होइन, कुनै एउटा गीत हाम्रो दर्शकहरूको लागि?
चर्चित बने तापनि जस्तो मलाई चाहिँ अब सुरुवात यसो कहीँ गएर तपाईँ यसो सुनाउनुहोस् न भन्दाखेरि मलाई चाहिँ आफ्नो आराध्य देवी सरस्वतीको श्लोकबाट चाहिँ अलिकति भए पनि होइन सुरु गऱ्यौँ भने यो संस्कार पनि सबैमा राखौँ जस्तो मलाई लाग्छ।
हजुर। हस् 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 हुन्छ।
ओम सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। जय सरस्वती माता, जय गीत, जय सङ्गीत।
नेपाल टेलिभिजनमा चाहिँ यहाँ थुप्रै पटक पनि आइसक्नु पनि भएको छ होला होइन?
आइसक्यो होइन, हाम्रो देशको एक मात्र भनौँ न टेलिभिजन हो होइन। अब यहाँ पनि सरस्वतीको वास होस् भन्ने चाहना छ।
निकै लामो समयदेखि यहाँ गीत सङ्गीतमै हुनुहुन्छ मैले भने पनि यहाँले फर्केर हेर्दा आफ्नो यो यति लामो यात्रा चाहिँ कसरी सम्झिनुहुन्छ?
फर्केर त त्यो समय फेरि आइदियोस् जस्तो पनि लाग्छ। कतिवटा क्षणहरू जस्तो अविस्मरणीय क्षणहरू, मेरो बुवा आमाको सान्निध्य होइन, बाल्यकालका ती गुरुहरूसँग बसेका, अनि त्यसपछि कलेजको दिनहरू सम्झना आउँदाखेरि वा त्यो दिन फर्केर आयो भने म अझ कति बढी सिक्थेँ होला जस्तो पनि लाग्छ होइन। त्यसले त्यो तर त्यो गयो, त्यो त अब हाम्रो पास्ट भइसक्यो होइन, त्यो कहिले पनि आउँदैन।
हो।
त्यसले गर्दाखेरि पनि अब आएर चाहिँ समयको मूल्य हामीलाई थाहा हुन्छ। अहिले मलाई आएर चाहिँ समय भनेको चाहिँ एकदमै जुन समयमा जे गर्नुपर्छ त्यति बेला गरिहाल्नु पर्ने रहेछ भन्ने पनि कोही कोही बेला फिल हुन्छ।
अलिक फिल हुन्छ हजुरलाई है।
र समय भनेको अति नै बहुमूल्य र हाम्रो यो सुन्दर जीवन भनेको कति बेला के हुन्छ भन्ने नै थाहा हुँदैन। त्यसले गर्दाखेरि हामीले समयको सदुपयोग चाहिँ एकदम राम्रोसँग गर्नुपर्छ र जीवन महत्त्वपूर्ण छ र समय त्योभन्दा पनि महत्त्वपूर्ण छ।
अब त्यो बेलादेखि यहाँ गीत सङ्गीतमा हुनुहुन्छ, जुन बेला चाहिँ अहिलेको जस्तो डिजिटल प्रविधि पनि थिएन, लाइभ रेकर्डिङको त्यो समयमा पनि यहाँले त्यो देख्नुभयो।
थिएन, थिएन।
त्यो बेलादेखिको त्यो सङ्गीत क्षेत्रको त्यो माहौल र अहिले हेर्दाखेरि चाहिँ यहाँलाई कतिको फरक देख्नुहुन्छ?
आकाश पातालकै फरक छ नि होइन। अब हामी आयौँ गाउनै पर्छ भनेर होइन, कारण त्यहाँ 20-25 जना के अरे इन्स्ट्रुमेन्टलिस्ट वादकहरूसँगको बिचमा बसेर हामीले लाइभ गाउनु पर्थ्यो।
हजुर,
ट्र्याक सिस्टम थिएन। एकचोटि मैले एक लाइन बिगारेँ भने पुरै फेरि गर्नुपर्ने हुन्थ्यो होइन।
सुरुदेखि नै गाउनु पर्थ्यो।
सिनियर दाईहरू हुनुहुन्थ्यो, रिसाउनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि घरमा हामी यति प्र्याक्टिस गरेर जान्थ्यौँ, त्यो गीत नसा नसा नसामा पनि बसिसकेको हुन्थ्यो। त्यसले गर्दाखेरि त्यति बेलाका गीतहरू सदाबहार किन भन्थ्यो त, कारण त्यो कलाकारले आफ्नो मनभित्र पसेर बुझेर गुनेर गाएको गीतहरू हो ती गीतहरू। त्यसले गर्दाखेरि त्यो समय त्यस्तो थियो होइन। अब अहिले त यति साह्रो प्रविधिले फाटो हालेको छ होइन, डिजिटलाइज भएको छ एभ्रिथिङ। र यस कहीँ कता लाग्दा हाम्रो समयमा किन थिएन होला जस्तो पनि लाग्छ होइन।
कहीँ कता त्यो कुराहरू चाहिँ यहाँलाई
तर हाम्रो समयमा भएको भए हामी यति मेहनत पनि गर्ने थिएनौँ होला जस्तो पनि लाग्छ होइन। अहिले अलिकति मेहनत चाहिँ कम्ती नै भएर गएको छ।
पक्कै पनि। अहिले त यहाँ गुरुआमा पनि हुनुहुन्छ नि त होइन? अहिले चाहिँ कस्ता खालका विद्यार्थीहरूलाई चाहिँ यहाँले पाउनु भएको छ? किन भन्दा त्यो बेला धेरै मिहिनेत गर्ने समय थियो, अहिले चाहिँ चाँडै पपुलर हुन चाहने विद्यार्थीहरूको जमाना पनि छ।
हो हो हो। जमात, त्यो जमात पनि छ। जस्तो भनौँ न भाइरल हुनु पर्यो, हामी त्यति सिकिरहेछौँ म्याम, खोइ त हामी त कसरी के भन्ने उनीहरूको मनमा एक किसिमको त्यो कुण्ठा पनि छन् धेरै विद्यार्थीहरूमा।
हो हो हो,
राम्रो राम्रो गाउने छन्, तर उनीहरूले आफूलाई चाहिँ त्यो भनौँ न अब केही पनि नगरेकोहरू कस्तो भाइरल भइरहेछ म्याम होइन, उनीहरू स्टेज पाइरहेछ, हामी चाहिँ यस्तो गरेर पनि यति मिहिनेत गरेर किन भन्दाखेरि मैले चाहिँ के भन्छु भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्छु कि प्रत्येक मलाई मेरो बुवाले पनि त्यसै भन्नुहुन्थ्यो, तिमी कर्म गर्दै जाऊ न, फलको आशा नगर, फल आफै आउँछ भनेर।
वर्षौँदेखि साधना गरिरहेको
तिमी जति गर्दै जान्छौ तिमीमा त त्यो निखार आउँदै जान्छ नि त।
हो,
त कहीँ न कहीँ तिम्रो त्यो के अरे परिश्रमको फल तिमीले पाउँछौ भन्छु म विद्यार्थीहरूलाई पनि होइन।
निरन्तरता हो
अनि भाइरल हुनु या पपुलर हुनुमै जरुरी छैन नि त, मनको सन्तुष्टि पनि त हुनु पर्यो नि होइन।
हो हो हो।
जहाँ मनले चाहेको चिज हामी पाउँछौँ त्यो भनेको त धेरै ठुलो कुरो हो नि। जहाँ मनको शान्ति पाउँछौँ त्यो त धेरै ठुलो कुरो हो नि। सबैले मनको शान्ति पाउँदैनन् होइन, त्यो ठुलो कुरा होइन।
भाइरल हुनु ठुलो कुरा होइन, होइन? निरन्तरता आफ्नो कर्मप्रति चाहिँ।
निरन्तरता, अभ्यास, साधना होइन। र यो सङ्गीतले चाहिँ मान्छेलाई सही दिशामा पनि डोर्याउँछ क्या, सही दिशामा डोर्याउनु सङ्गीतको ठुलो भूमिका हुन्छ
फेरि सङ्गीत भनेको एउटा संस्कार पनि हो।
हो नि। सङ्गीतले त संस्कार दिन्छ होइन, आफ्नो संस्कृतिलाई जोगाइरहेको छ सङ्गीतले होइन। त्यही आत्मशक्ति दिन्छ सङ्गीतले, एउटा ठुलो ठुलो
पक्कै पनि कर्म गरिराख्यो भने एक दिन अवश्य पनि सफल भइन्छ भन्ने कुरा हजुरबाट पनि प्रमाणित हुन्छ।
अवश्य अवश्य सफल भइन्छ नि।
धेरै दर्शकहरूले त्यो देखिराख्नु पनि भएको छ।
हो, हजुर हजुर हजुर।
कुनै एउटा पपुलर गीत चाहिँ सुनौ होला यहाँको सुरुबाट अब।
मलाई चिनिएको होइन, मैले प्लेब्याक सिङ्गिङमा जुन गीतले भनौँ न एकदमै पपुलारिटी पाएँ त्यो गीत चाहिँ छिटको कुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला।
हजुर, हो।
यो चाहिँ डुएट सङ हो, यो सीमारेखा भन्ने चलचित्र। त्यस पश्चात चाहिँ जुन गीत एकदमै बढी भनौँ न, अब सबैले मलाई त्यो गीत गाएको मैले भनेपछि म्याम यो गीतमा त हामी कति नाचेको कति नाचेको स्कुलमा भन्ने अहिले पनि धेरै छन् नयाँ जेनेरेसनको बच्चाहरू होइन।
पक्कै पनि हो हो।
त्यो चाहिँ उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी, लौ न दिलु लौ न फुलु लौ न सानानी, मनै लाग्यो होसै लाग्यो बाँधु भन्दा नि, यसपालिको सिरसिरे त साह्रै बेइमानी, उडायो उडायो मखमली पछ्यौरी। यो गीत चाहिँ धेरै चर्चित भएको।
त्यो बेला चाहिँ हो चलचित्रमा चाहिँ यहाँको एक छत्र राज जस्तै हुन्छ नि, धेरै फिल्ममा चाहिँ यहाँका पपुलर गीतहरू छन् होइन।
हजुर हजुर हजुर
र फेरि हजुर कस्तो भाग्यमानी, फिल्मका गीतहरू पनि त्यत्तिकै लोकप्रिय छन्, फेरि एल्बमका गीतहरूमा पनि यहाँले दर्शकको अत्याधिक माया पनि पाउनुभयो होइन।
हजुर पाएको छु पाएको छु।
त्यो बेला त चलचित्रमा चाहिँ इन्डिया गएर चाहिँ रेकर्डिङ गर्ने प्रचलन पनि त थियो नि त होइन?
हो, थियो थियो। यहाँ त्यस्तो राम्रो स्टुडियो या टेक्निसियन्सहरूको अभावले गर्दाखेरि पनि फर्स्ट मैले प्लेब्याक सिङ्गिङ चाहिँ भुमरी चलचित्रबाट पाएँ।
थिएन।
म फर्स्ट आएँ पनि काठमाडौँ होइन, आएर अब रेडियो नेपालमा गएँ, सबैलाई भेटेँ, गीत गाएँ होइन, यति माया गर्नुभयो नाति दाई, शिवशङ्कर दाई, तारा दिदीहरूले होइन।
हजुर।
अनि त्यो ताका चाहिँ चेतन कार्कीज्यू र हाम्रो गोपाल योन्जन,
हुनुहुन्थ्यो त्यो बेलादेखि।
सङ्गीतकार गोपाल योन्जनज्यूको फिल्म बनिन लागेको रहेछ भुमरी।
हजुर।
अनि अब थाहा पाएँ होइन, एउटा नयाँ केटी आएछ राम्रो गाउने भनेर। र त्यो भुमरी चलचित्रमा हामीलाई त्यति बेला कलकत्ता लिएर जानुभएको थियो। र कलकत्तामा चाहिँ म विश्वभारती युनिभर्सिटीबाट पढेको होइन, शान्तिनिकेतनमा। अब कलकत्ता आउने जाने भएँ, कलकत्ताकै छेउमा छ। अनि ओहो तिमी त कलकत्ताको दादा हो, हामीलाई लगेर घुमाऊ पनि, कलकत्ता देखाऊ पनि भनेर मलाई त्यो समयमा मैले उषा उत्थुपको रेकर्डिङ स्टुडियोमा त्यति बेला हामीसँग भनौँ न, अनि हाम्रो गोपाल योन्जन दाईको चाहिँ एउटा यस्तो थियो कि त्यस्तो सङ्गीतकार सायद मैले देखेको छुइनँ। कारण उहाँले के भन्नुहुन्थ्यो भने मलाई नेपालको माटो चाहिन्छ भने त्यति बेला त धेरै नै बाहिर गएर इन्डियाका कलाकारले धेरै गाएका छन् नि, जस्तो फिल्ममा आशा भोसलेजीहरूले त्यति बेला धेरै गाएका छन् नि त।
अहिलेसम्म थियो, विशेष गरेर त फिल्ममा भनौँ न होइन? हो हो
अनि अब प्रड्युसरहरू पनि उहाँहरूलाई गाउनु पाउँदा त खुसी हुने, तर उहाँले चाहिँ मलाई चाहिँ नेपालीकै माटोको सुगन्ध चाहिन्छ भनेर नेपाली कलाकारलाई लिएर जानुहुन्थ्यो।
हो हो।
त्यो हाम्रो लागि धेरै ठुलो कुरो हो के। र त्यो ताका सुनिता सुब्बा, म अनि जुजुकाजी रञ्जित होइन, हामी सबै गएर चाहिँ गीत रेकर्ड गरेका थियौँ।
त्यो कारणले गर्दाखेरि त आज पुराना फिल्महरूमा नेपाली चलचित्रमा यहाँका स्वरहरू हामीले सुन्न पायौँ, हाम्रै नेपाली दर्शकहरूले होइन, श्रोताहरूले चाहिँ ती गीतमा चाहिँ अभिनय डान्स गर्न पनि त पाउनुभयो होइन।
हजुर, हो, हजुर, हो, हजुर, हो, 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 हो।
त्यो समयमा त्यतिखेरको त्यो रेकर्डिङको प्रवृत्ति चाहिँ नेपालमा चाहिँ कस्तो थियो त्यो बेला? खासै थिएन त भन्नुभयो होइन?
थिन त थियो, तर त्यति साह्रो टेक्निकली एउटा सिम्फोनी भन्ने स्टुडियो थियो त्यति बेला होइन,
हजुर
त्यो उसमा घट्टेकुलोमा थियो। अनि हाम्रो रेडियो नेपाल थियो होइन।
हजुर।
तर रेडियो नेपाल त्यो ट्र्याक सिस्टमहरू त्यस्तो अब टेक्निकली अनि जस्तो भन्नु वादकहरू पनि त्यति साह्रो एभाइलेबल थिएन जस्तो लाग्छ मलाई।
हो।
त्यसले गर्दाखेरि पनि अब प्रड्युसरहरू सबै नै बम्बे नै गएर रेकर्डिङ गर्ने चाहिँ चलन चाहिँ थियो त्यति बेला,
फिल्ममा चाहिँ अब एक लेभलको राम्रो खालका गीतहरू राख्नुपर्छ भनेर चाहिँ।
चाहिन्छ होइन। अनि फेरि त्यो ताका त फिल्ममा गीत भनेपछि म्युजिक भनेपछि एउटा चल्ने ताका थियो कि त्यो म्युजिक भनेपछि स्ट्यान्डर्ड हुनुपर्ने। र त्यति बेलाको म्युजिकहरू पनि त नि भन्नुहोस् न, फिल्मको गीतहरू अहिलेसम्म पनि त्यही नै गीतहरू हामी सुन्छौँ, त्यही नै गीत गाइरहेको हुन्छौँ।
प्रत्येक फिल्म नचले पनि गीत चाहिँ त्यसमा चाहिँ एकदमै चल्ने गर्थ्यो।
गीत चल्ने। अनि त्यो समयमा फिल्मको पनि अर्कै थियो माहौलै होइन। एउटा फिल्म वर्षमा एउटा दुईवटा फिल्म बन्थे र त्यो फिल्मको लागि कति होमवर्क हुन्थ्यो होइन। अब सङ्गीतमै नै महिनौ दिनसम्म हामी गएर प्र्याक्टिस गर्थ्यौँ, अनि गएर रेकर्डिङमा जान्थ्यौँ। त्यसले गर्दाखेरि त्यो क्वालिटी जुन चाहिँ क्वालिटी थियो नि, त्यो क्वालिटी अब अहिले हजारौँ फिल्म बन्दा पनि त्यो क्वालिटी आउँदैन क्या।
आउँदैन हो। चलचित्रको ती गीतहरूमा चाहिँ यहाँका स्वरहरू आइराख्दाखेरि चाहिँ छिटको गुन्यु भनिहाल्नु भयो, उडायो जुन गीत थियो, त्यसपछि यहाँको व्यस्तता पनि एकदम बढ्दो पनि भयो होला।
हजुर।
त्यतिखेर त्यो समयलाई कसरी सम्झिनुहुन्छ, त्यो स्वर्णिम समयलाई?
त्यो समयमा अब मैले फिल्महरूमा गीत गाएँ, एल्बम्सहरूमा गाउँदा गाउँदै पनि मैले अध्यापन गर्नु चाहिँ छोडिनँ। प्राध्यापन चाहिँ म थिँदै थिएँ क्या, ललितकला क्याम्पसमा पढाउँथेँ होइन।
छोड्नु भयो त्यो बेलादेखि नै?
त्यति बेला त आइए पनि थियो ललितकला क्याम्पसमा, विद्यार्थी धेरै थिए होइन। त्यसले गर्दाखेरि म त्यति साह्रो कमर्सियली चाहिँ बाहिर गइनँ क्या। जस्तो प्रोग्रामहरू पाउँदा पनि मेरो क्लासेसहरू छ, म त जान्न भन्थेँ क्या। त्यस्तो गरेर म बाहिर गइनँ होइन, आउट अफ कन्ट्री गइनँ म धेरै।
रेकर्डिङमा चाहिँ
त्यस्तो त्यति त्यो ताका त जस्तो अमेरिकातिर जाँदा त धेरै सजिलो थियो नि, कलाकार पनि कम थिए होइन।
सबैतिर अफरहरू पनि आउँथ्यो होला हजुरलाई।
तर मैले चाहिँ आफ्नो क्लासहरू म छोडेर जान्न भन्ने त्यस्तो लाग्थ्यो कि मलाई चाहिँ। त्यसले गर्दाखेरि म यतातिर नै बढी रमाएँ क्या। त्यति बेला त अब भिडियो फिल्महरू पनि एकदम धेरै चलेको थियो कि त्यति बेला, सानसानो हलहरूमा भिडियो फिल्महरू चल्ने क्या। त्यो भिडियो फिल्ममा पनि धेरै गीत गाउने मौका पाएँ होइन।
फेरि आफैमा निर्देशक यहाँका होइन श्रीमान पनि त्यही क्षेत्रमा।
अनि श्रीमान पनि अब फिल्मकै निर्देशक। अनि मेरो चाहिँ कस्तो भने श्रीमान जहिले पनि बाहिर बाहिर हुने, अनि मैले घर छोड्नु नमिल्ने पनि थियो कि अलिकति, घरको अभिभार आफूलाई बच्चा थियो होइन, बच्चालाई हेर्नुपर्ने, त्यसले गर्दाखेरि म त्यति साह्रो बाहिर चाहिँ त्यति साह्रो चाहिँ आफूलाई चाहिँ इन्भल्भ गर्नु सकिनँ।
अलिकति। तर एकदमै त्यो बेला, अहिले त यस्तो राम्रै हुनुहुन्छ होइन, त्यो बेला पनि फिल्म पनि खेल्न पाए या फिल्ममा खेल्नुपर्छ तपाईँ भन्ने खालको क्वेसन चाहिँ आउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ, अफर चाहिँ।
होइन, मलाई अफर त आएको हो, मलाई अफर चाहिँ आएको हो। अब त्यति बेला त त्यस्तो थिएन नि त, अहिले जस्तो धेरै कलाकार पनि थिएनन् होइन।
थिएन। हजुर हो।
अनिखेरि कति राम्री हुनुहुन्छ, फिल्ममा खेल्ने हो भनेर पनि भन्नुभएको थियो। अनि मैले नाइ नाइ, मेरो सङ्गीतै हो, म सङ्गीततिर नै म भनौँ न मेरो मन त नै सङ्गीतमा छ, म कहाँ फिल्ममा खेल्ने भनेर त मैले अघि बढिनँ म एक्टिङतिर।
आजका दिनसम्म यहाँ निरन्तर सङ्गीतमै समर्पित पनि हुनुहुन्छ होइन। अब अहिले त पढाइको हिसाबले चाहिँ सङ्गीतका धेरै विद्यार्थीहरूले चाहिँ कतिपय चाहिँ नसिकेरै भनौँ नपढेर पनि गायक गायिका बन्नुभएको छ होइन। उनीहरूलाई चाहिँ यहाँले चाहिँ दिने सुझाव चाहिँ के हो? पढ्न आवश्यक छ कि छैन, सिक्न आवश्यक छ कि छैन? एउटा
होइन, त्यो त कलाकार, जुन कलाकारहरू आउनुहुन्छ होइन, अनि उहाँहरूले अलिकति गाइसकेपछि उहाँहरूलाई फिल हुन्छ अब हामी सिक्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो सिकी पनि राख्नु भएको छ। धेरैलाई मैले देखिरहेको छु, पछि गएर आएर कतिले क्याम्पसै जोइन गर्नुभएको छ होइन, कतिले प्राइभेटली नै सिकिराख्नु भएको छ।
हो,
त्यो आफूलाई फिल हुन्छ, ए मैले चाहिँ अलिकति चाहिँ ज्ञान मैले हासिल गर्नुपर्ने रहेछ,
आफूले सिक्नु पर्दो रहेछ, मेरो कमजोरी यो रहेछ भन्ने कुरा चाहिँ आफै थाहा हुन्छ गाउँदै गइसकेपछि।
आफै थाहा हुन्छ होइन। त्यो माइकमा उभिसकेपछि त होइन थाहा भइहाल्छ नि, कति ममा कति पानी, म कति पानीमा रहेछु भन्ने कुरो थाहा हुन्छ।
हो,
र उहाँहरूले अहिले पनि मैले धेरै कलाकारहरू देख्छु होइन, उहाँहरू सिकिराख्नु भएको छ।
स्कुलमा पनि सिकाइराख्नु भएको छ, कलेजमा पनि पढाइराख्नु भएको छ। त्यो बेलामा आउने सङ्गीत सिक्न आउने पढ्न आउने स्टुडेन्टहरूको मात्रा बढी छ कि अहिलेको समयमा छ? किन भन्दा त्यो बेलामा एउटा कलाकार बन्छु भनेर महिलालाई भनौँ, त्यो किसिमको फेरि सबैलाई भनौँ गाह्रो नै थियो नि त म्याम।
अहिले गाह्रो थियो, गाह्रो थियो।
अहिलेको अवस्था चाहिँ कस्तो छ, अहिले के पाउनुहुन्छ?
अहिले धेरै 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 आउँछन् र यो क्लासिकल प्रोग्रामहरू सुन्नु पनि, अब म शास्त्रीय केन्द्रीय यो शास्त्रीय सङ्गीत समाजको अध्यक्ष पनि हुँ अहिले, र हामीले चाहिँ एभ्री मन्थ चाहिँ पोलिटी श्रृङ्खला भनेर शास्त्रीय सङ्गीतलाई अलिकति जनमानसमा अलिकति भनौँ न जतिको शास्त्रीय सङ्गीतले पाउनुपर्ने मञ्च छ त्यो पाइरहेको छैन नि त होइन।
हजुर, चिनाउनको लागि। हजुर,
त्यसले गर्दाखेरि पनि अहिलेको जेनेरेसनमा धेरै शास्त्रीय सङ्गीतको प्रेमीहरू भनौँ वा सिक्नुपर्छ भनेर धेरै नै नयाँ पुस्ताका विद्यार्थीहरू छन्। त्यसले गर्दाखेरि पनि त्यो सुन्नु आउने पुस्ताहरू देख्छु एकदम आनन्दले एक घन्टा आँखा चिम्लेर सुन्छन्। त्यसले गर्दा अहिले बढेको छ र अहिले धेरै रियालिटी सोजहरू पनि आएका छन् होइन, बाहिरको पनि देख्छन् नि त।
हो
हाम्रो समयमा कस्तो थियो भने काठमाडौँ नेपाल नेपाल त्योभन्दा बाहिर हामी जानु सक्दैनथ्यौँ नि त, कि त बाबुआमाले पठाउनु पऱ्यो कि।
हो,
अहिले कस्तो छ, डिजिटलाइज यति हामी त संसार त हाम्रो हातमै छ, यसो गरेर मोबाइल हेरेपछि हामीले गुगलमा, अहिले त झन् यो एआई आइसकेर त यति सजिलो भएको छ, यति सजिलो भएको छ।
हातमै छ।
त्यसले गर्दाखेरि पनि अहिलेको जेनेरेसन चाहिँ एकदम अपडेट छन्, वर्ल्डमा के भइरहेछ भनेर उनीहरूले सबै देखिरहेछ, सुनिरहेछ होइन।
हो
त्यसले गर्दा हामीले पनि गर्नुपर्छ है भन्ने चाहिँ उनीहरूमा आएको छ।
हो, अझै सहज पनि भयो, प्रतिभा छ, क्षमता छ भने चाहिँ अब गाह्रो पर्दैन होइन, हातमै त्यो सुविधा भइसकेपछि।
गाह्रो पर्दैन, सबै कुरो छ, तर साधना चाहिन्छ होइन, प्र्याक्टिस, अनुशासन चाहिन्छ, साधना चाहिन्छ होइन, अनि अलिकति गुरु कहाँ गएर सिक्ने धैर्यता चाहिन्छ, लगनशीलता चाहिन्छ।
हो, स्वर हुनु पर्यो।
त्यति भयो भने अहिलेको जेनेरेसनलाई धेरै सजिलो छ।
फिल्मका गीतहरू त सुन्यौँ, अब हामी चाहिँ एल्बमको गीतबाट कुनै एउटा गीत सुनौँ।
हुन्छ, अब यो गीत मलाई धेरै मनपर्छ होइन, र यो मनको कुरा हो यो होइन। यो लेख्नु चाहिँ हाम्रो सुभाषचन्द्र ढुङ्गेलजीले लेख्नु भएको र अबितजीले सङ्गीत गर्नुभएको।
पक्कै पनि
मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैन थियो हर्ष भन्ने यति मिठो लेख्नु भएको छ।
मेरो पनि एकदमै मनपर्ने गीत,
मन बिना बाँच्न पाए, मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष, पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष, हो पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष, मन बिना बाँच्न पाए।
पक्कै पनि सबैलाई एकदम छुने खालको, एकदमै एकदमै त्यो शब्दहरूमा यहाँको स्वर झन् एकदमै झन् यो गीतलाई चाहिँ अझै पूर्ण रूप दिएको पनि छ होइन।
हो नि, मन त हो नि होइन, मन बिना बाँच्न कति आनन्द हुन्थ्यो होला। मिठो भएको छ यो गीत, एकदमै मनलाई पनि मनपर्छ।
नयाँ सरकार, नयाँ जोस, नयाँ जागर, नयाँ सपना होइन, धेरै खालका परिवर्तनहरू पनि आउन बाँकी छन्, आउन सुरुवात पनि भइसकेको छ।
हजुर।
गीत सङ्गीतमा यहाँले झन्डै 45 वर्ष बिताइसक्नु भएको छ, कस्तो खालको आशा राख्नुहुन्छ?
अब अहिलेसम्म चाहिँ अब गीत सङ्गीत क्षेत्र एकदम पछाडिएको छौँ हामी होइन, र गीत सङ्गीत क्षेत्र चाहिँ अहिले चाहिँ हामीले ब्याचलर, मास्टर्स, पिएचडी पनि हामीले चाहिँ चलाइसकेको छौँ टियु त्रिभुवन युनिभर्सिटीको अन्डरमा खोलिसकेका छौँ हामीले, र धेरै विद्यार्थीहरू चाहिँ ले पनि गरिराख्नु भएको छ होइन।
पिएचडी पनि सङ्गीतमा खोलिसक्नु भएको छ।
त्यसले गर्दाखेरि पनि अब सङ्गीत पनि एकाडेमिकली चाहिँ यहाँसम्म जान्छ या सङ्गीतमा लागेका ती सङ्गीतकारहरू, ती गुरुहरू जसलाई चाहिँ राष्ट्रले चाहिँ अलिकति भनौँ न मान सम्मान दिनुपर्ने ती चिजहरू अहिलेसम्म भएको छैन। र ती चिजहरू अब यो नयाँ जेनेरेसनको नयाँ सरकारहरू आउनु भएको छ, प्रधानमन्त्री नै हाम्रो सिङ्गिङ क्षेत्रबाट हुनुहुन्छ, सायद बुझ्नुहुन्छ होला।
हुनुहुन्छ।
र प्रत्येक जति पनि अहिले देखिरहेको छु उहाँबाट धेरै आशा छ, राम्रो हुन्छ होला भन्ने आशा राखौँ र 5 वर्षमा भविष्यको नेपालको भविष्य उज्जवल हुन्छ भन्ने धेरै आशा राखेको छु।
यो कुराहरू चाहिँ व्यवस्थापन भयो भने चाहिँ अझै सङ्गीत क्षेत्र चाहिँ अझै राम्रो हुन्थ्यो, अझै सबैलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ म्याम।
अब कलाकारलाई पनि स्थान दिनु पर्यो होइन, पढे लेखेका कलाकार पनि छन् नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिक संसदमा पनि एउटा कलाकारको प्रतिनिधित्व भयो भने कलाकारहरूको लागि केही हुन्थ्यो कि होइन, कारण अरू देशमा त छ नि त यो सबै होइन।
छ, हो।
त्यसले गर्दाखेरि पनि त्यो फाँटलाई चाहिँ अलिकति उदार दृष्टिले हेरेर होइन, अनि हरेक क्षेत्रमा जस्तो पार्टीगत रूपमा चाहिँ एपोइन्टमेन्ट हुन्थ्यो अहिलेसम्म, त्यो नभएर जेन्युइन मान्छेहरू कति राम्रो राम्रो ज्ञानी गुणी व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरूलाई सही सही ठाउँमा राखिदिनु भयो भने त्यो ठाउँले मान्यता पनि पाउँथ्यो अनि हरेक चिजमा चाहिँ एउटा भनौँ न लिगलाइज हुन्थ्यो जस्तो मलाई लाग्छ।
नभई। हजुर। स्वर हुन्जेलसम्म, रूप हुन्जेलसम्म चाहिँ हाम्रो क्षेत्रमा चाहिँ टिक्नका लागि सहज हुन्छ भनौँ होइन। धेरै अग्रज कलाकारहरूलाई चाहिँ हामीले चन्दा उठाएर सहयोग गर्नुपर्ने अवस्था पनि त छ नि त होइन।
हो नि, हो नि, हो नि। त्यसले गर्दाखेरि पनि अहिले हामीले चाहिँ सुरशक्ति भनेर, सुरशक्ति नेपाल भनेर एउटा संस्था भनौँ सानो लेडिज ग्रुपलाई।
हजुर।
अब अरू कलाकार नर्मली राम्रो कलाकारहरूलाई त छैन भने नारी कलाकारहरू त त्यसै पनि अलिकति एज भइसकेपछि अब नगाउने एकदम राम्रो राम्रो कलाकारहरू पनि घरमै बसेर बसिराख्नु भएको छ क्या।
हजुर। हो हो।
त्यो कुण्ठा एउटा त्यो कुण्ठा अब के गर्नु सकिन्छ र भन्ने कुण्ठा। त्यसले गर्दाखेरि सुरशक्ति नेपालको चाहिँ थिम नै हाम्रो चाहिँ के हो भने लोगो नै हाम्रो लागि हामी, कसैले गरोस् नगरोस् होइन, अब हामीले अरूबाट किन आशा गर्ने, let's do होइन, हामी जाउँ न अगाडि बढौँ न भनेर चाहिँ हामीले चाहिँ सुरशक्ति नेपालको स्थापना गरेको छौँ।
आफ्नो लागि आफै भनौँ।
त्यसको लोगो चाहिँ हाम्रो लागि हामी भनेर चाहिँ हामी अघि बढेर आफू लागि आफै समर्थ हुनु पऱ्यो नि त होइन।
आफ्नो लागि आफै भनौँ न, अझ हाम्रो लागि हाम्रो। कस्तो राम्रो नाम।
अब गऱ्यो भने त ठिक छ, हामीलाई गरिदियो अनि सरकारले हामीलाई हेरिदिनु भएछ भने त धेरै राम्रो हो। तर गर्नु भएन या हामीलाई सरकारले गरेन लौ न के गरौँ भनेर बस्ने होइन नि त। हामीमा त्यो क्षमता त छ नि, हामी जाउँ न, let's go let's do भनेर चाहिँ हामीले चाहिँ त्यो सुरु गरेको छौँ।
छ छ।
र अब हामीले एउटा गीत पनि त्यसमा अनिताजीले पनि सुन्नुहोस् है त्यो गीत जननी भनेर हामीले मदर्स डेमा त्यो गीत रिलिज गऱ्यौँ होइन।
स्योर स्योर। रिलिज गर्दै हुनुहुन्छ?
त्यसमा चाहिँ हामी सम्पूर्ण भनौँ न नारी कलाकारहरू छौँ। उषा शेरचन दिजूले लेखिदिनु भएको छ होइन, संसारलाई हराभरा पार्ने जननी हौँ हामी भनेर।
थोरै गाइदिनुहुन्छ?
संसारलाई हराभरा पार्ने जननी हौँ हामी, जननी हौँ हामी, सबैलाई जीवन दान दिने, सबैलाई जीवन दान दिने पानी हौँ हामी, पानी हौँ हामी, संसारलाई हराभरा पार्ने जननी हौँ हामी, जननी हौँ हामी।
कस्तो राम्रो काम गरिराख्नु भएको छ होइन।
हजुर
तपाईँबाट धेरैले बुझ्न आवश्यक पनि छ, सिक्न आवश्यक पनि छ। जुन बाटो यहाँहरूले डोराएर आगामी आउने कलाकारहरूका लागि पनि एकदमै राम्रो काम हो नि त, जसले गर्दा सहज होस्, हाम्रा लागि पनि कोही हुनुहुन्छ भन्ने त एउटा आधार त हुनुहुन्छ नि त।
हो,
आफ्नो जीवन नै सङ्गीतका लागि समर्पित गरिसक्नु भएको छ, यहाँ थुप्रै अनुभवहरू पनि छन्। आगामी दिनमा यी अनुभवहरूलाई कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ? अबको योजना चाहिँ के छ म्याम?
अब त्यही हो, नेपाल शास्त्रीय सङ्गीत समाजमा छु होइन।
हजुर।
अनि यो वर्षौँदेखि भनौँ न आजदेखि भयो होला 26-27 वर्ष सम्ममा आउँदाखेरि हाम्रो एउटा सानो अफिस पनि थिएन होइन।
आहा।
अनि म अध्यक्ष भइसकेपछि चाहिँ लौ न लौ हार गुहार त हो भने बजेट एक पैसा छैन होइन।
छैन हो।
त्यसो गरेर अहिले हामीले त्रिपुरेश्वरमा एउटा अफिस पनि स्थापना गरिसकेको छौँ होइन। अनि यो सुरशक्ति अब शास्त्रीय सङ्गीतको लागि पनि केही गर्नुपर्छ होइन, त्यो गरिरहेका छौँ। यही सुरशक्ति नेपाल हाम्रो नारी समूह होइन, हामी के कम छौँ र होइन, हामी ती नारीहरू जसले चाहिँ जीवनदान दिनेछ सबैलाई होइन, हामी जननी हौँ नि त हामी, अनि हामीले के गर्नु सक्दैनौँ चाह्यौँ भने भन्ने हिसाबले हामीले त्यसलाई पनि अघि बढाइरहेका छौँ होइन।
जे होस् गीत सङ्गीतमै
त्यसले गर्दाखेरि धेरै योजनाहरू छ।
कामहरू जे होस् बन्दैछन्, योजनाहरू बन्दैछन्। यहाँलाई ती कार्यक्रमहरूको धेरै धेरै शुभकामना म्याम। अझै मिठा मिठा गीतहरू हामीले सुन्न पाऊँ। अब पनि हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो खालको चाहिँ कार्यक्रम सञ्चालन गर्ने अनिताजीलाई पनि एकदम धेरै धेरै धन्यवाद। र अब हामीलाई यसरी बोलाएर हाम्रो अनुभवहरू बाँडिदिनु भएकोमा नेपाल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी कलाकारलाई मौलिकता रहेको गीतहरूलाई सुनिदिनुहोस्। हामी कहाँ धेरै राम्रा राम्रा कलाकारहरू छन्, ती कलाकारहरूलाई माया गरिदिनुहोस्, हाम्रो संस्कृतिलाई माया गरिदिनुहोस्। हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त, हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त, देख्नेहरू हिँडिहाले मारिरहेछु दिनै म त, हो हाँसी हाँसी बिख पियायो अमृत ठाने देख्नेले त।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। आजको कार्यक्रममा हुनुहुन्थ्यो वरिष्ठ गायिका सङ्गीता राणा प्रधान। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, केही सिक्ने कुराकानी, यहाँहरूले सुन्ने कुराकानी र उहाँले गाउनुभएका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ अनि सुन्यौँ। हवस् त अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।